प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू र सम्पूर्ण सहभागीलाई पूर्ण अभिवादन व्यक्त गर्न चाहन्छु। खास गरिकन यो अहिले जुन तरिकाले यो छलफल अन्तर्क्रिया भयो, यसले स्थानीय तहलाई जुन खालको अस्पष्टता, केही चाहिँ इरोरहरू थिए, त्यसलाई प्रष्टता गर्ने काम भएको छ। त्यसको निम्ति म फेरि आर्थिक मामला तथा योजना मन्त्रालय बागमती प्रदेशलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो खास गरिकन वित्तीय सङ्घीयताको क्षेत्रमा अहिले मेरो विश्लेषण के रहेको छ भने नेपालमा सङ्घीयता आएको छ, गणतन्त्र आएको छ, तर सङ्घीयता लागू भएको छैन। वित्तीय क्षेत्रको कुरा गर्दाखेरि वित्तीय सङ्घीयता लागू हुनुपर्छ, वित्तीय सङ्घीयता लागू भएको छैन। त्यस भएको हुनाले मन्त्रीज्यू मार्फत म के अनुरोध गर्न चाहन्छु भने यो वित्तीय क्षेत्र, वित्तीय संहिता लागू गर्नको निम्ति चाहिँ पहल गर्न जरुरी छ। किनभने पुरानै ढर्रामा, पुरानै पुरानै संरचनामा हामीले गरिरहेका छौँ। जस्तै अब अहिले भनौँ न, हामीले स्थानीय तहले के गर्ने भन्ने सन्दर्भमा, स्थानीय तहको स्रोत साधन के भन्ने सन्दर्भमा स्थानीय तहले केही गर्न सकिने अवस्थामा हामी छैनौँ। हामीसँग स्रोत छैन, साधन छैन, केही पनि छैन। स्रोत साधन छ, तर अब त्यसलाई हामीले परिचालन गर्ने अधिकार हामीसँग छैन। त्यसो भएको हुनाले अब केही एक दुईवटा विशेष गरेर यहाँ मन्थली र मन्थली खाँडादेवी लगायतको गाउँपालिकाको अलिअलि स्रोत छ 72-72को, तर अरू पालिकाको अरू नगरको केही देखिन्न। त्यसो हुँदाखेरि माथिबाट आयो बजेट भयो, माथिबाट आएन बजेट भएन। अब त्यस्तै मैले सङ्घीयता लागू भएको छैन भने सङ्घको अवस्था पनि त्यही हो। सङ्घको अवस्था पनि के देखेँ भने यहाँबाट जो चाहिँ यहाँ जस्तै अघि 70 कि 77% कार्यान्वयन भएको देखियो। अब विगतको अवस्था के भने 50% कार्यान्वयन बजेट बनाउने, सङ्घको बजेट बनाउने, 50% कार्यान्वयन हुने, 50% बाँकी रहने, त्यही 50%लाई फिर्ता गर्यो अनि विदेशबाट अलिअलि अनुदान अलिअलि चाहिँ ऋण ल्यायो, त्यस पछाडि बजेट बनायो। देशकै अवस्था पनि यो हो। त्यसैले गर्दाखेरि यो विषयमा अहिले हामीले गर्नुपर्ने छ जस्तो मलाई लाग्छ। अब यसमा यो खास गरिकन अब देशलाई चाहिँ आर्थिक क्षेत्रमा मजबुत बनाउनको निम्ति हामीले करको दायरा वृद्धि गर्नुपर्छ। करको दायरा वृद्धि गर्दाखेरि कहाँ गएर ठोकिन्छ भने फेरि पनि मात्रै गएर ठोकिन्छ। अब त्यो सङ्घले जम्मै कुरा सङ्घले अधिकार चाहिँ ऊ गरेर राखिरहेछ, त्यस पछाडि प्रदेशले गर्छ, अनि स्थानीय तहलाई त बाँकी सकी भनौँ न, बाँकी सकी मात्रै हुन्छ। त्यस हुनाले हामीले गर्न सक्ने अवस्था छैन। त्यस हुनाले जस्तै अझ मेरो तर्क त के छ भने अहिले सङ्घलाई यो सङ्घीयता लागू गर्ने हो भने एकमुष्ट रूपमा समानीकरण अरू अरू चाहिँ अनुदानहरूलाई सबैलाई कटौती गर्नुपर्छ। सबैलाई कटौती गरेर समानीकरण अनुदान चाहिँ स्थानीय तहलाई दिनुपर्छ। यो ढङ्गले आयो भने विकास गर्न सकिन्छ, होइन भने सकिन्न। सङ्घले नै 50,000 पनि तोकेर पठाएको हुन्छ, 25,000 पनि तोकेर पठाएको हुन्छ, कसरी विकास हुन्छ? त्यसैले गर्दाखेरि यो कुरालाई गर्नुपर्छ। अब समानीकरण अनुदान एउटै मात्र शीर्षक बनाएर पठाउनुपर्छ। हामीले संहिता लागू गर्ने हो भने, देश विकास गर्ने हो भने एउटा कुरा। अर्को कुरा चाहिँ यहाँ यो ढुङ्गा गिटी स्लेट यो 72-72को जस्तै यसको कस्तो समस्या रह्यो भने अब हामी कहाँ खर्बौँ खर्बको स्लेट छ, यो अब खै ढुङ्गा पनि छ, स्लेट पनि छ, जम्मै चिज छ, तर हामीलाई कहाँ बन्देज छ भन्दा स्थानीय तहले खानी सञ्चालनको अनुमति दिनु पाइँदैन। हामी प्रदेश सरकारलाई, प्रदेश मन्त्रालय, आर्थिक मामला योजना मन्त्रालयलाई हामी वर्षको 5 करोड पठाउन सक्छौँ, तर हामीलाई कहाँ छेक्यो त भन्दाखेरि यहाँनिर छेक्यो। स्थानीय तहले चाहिँ खानी उत्खननको अनुमति दिनु मिल्दैन, सङ्घमै जानुपर्छ। सङ्घमा पनि अब त्यहाँ विविध पाटा पक्षहरू छन्, घेराबन्दी छ त्यहाँ चाहिँ। मैले देखेँ त अझ के हो भने त्यहाँ चाहिँ अमेरिकन के अरे चाहिँ इन्डियन र चाइनिज मान्छेहरू मात्रै त्यहाँ खानीको वरिपरि घुमिरहेको हुन्छ, खानी विभागको वरिपरि। त्यसो त्यो सम्भवै छैन। साधारण जनताले खानी दर्ता गरेर सञ्चालन गर्न सक्ने अवस्थामा छैन। त्यस भएको हुनाले यसलाई हामीले नीतिगत हिसाबले नै यसलाई गर्नुपर्छ।
सजिलो बनाउनुपर्छ, जनताको पहुँचमा, स्थानीय तहको पहुँचमा बनाउनुपर्छ भन्ने मलाई लाग्छ। अब मैले टाइम पनि छोटै अरू साथ बाँकी साथीलाई दियो, यति